Yo guys, what's up? Welcome back to another episode of OTR. So आजको OTR is going to be on सृजलको बलिदान भन्ने गीत। मैले सृजलको लास्ट रियाक्ट गरे वाज विथ विटी। त्यहाँतिर चाहिँ अब it was more of reaction, but यो पनि रियाक्सन त रियाक्सन हो, बट it's more like अब उसको सोलो ट्र्याक रियाक्ट पनि गरिरहेको छु इन अन the radar भनेर सेगमेन्टमा। सो त्यही हो है, मैले भर्के बोलेँ मलाई पनि थाहा छैन, बट बोलेँ। Anyway, let's just get to it. मलाई सबभन्दा अझै पनि it's been ages है, मलाई अझै पनि त्यो अगाडिको इन्ट्रो पार्ट हुन्छ नि, अझै नि बोल्न आउँदैन कसम भने। हा, but it is what it is. Let's just get it. Let's just get it done.
नलाउन तिमी आँखा चल पनि, तिम्रो सुन्दरता बयान छ कागजभरि। तिमीलाई भुल्नलाई पिए यो गाँजा बढी, मलाई गम केही छैन तिमी जाँदा पनि। जाँदा पनि तिमी मात्र थियो एउटा मेरो आधा शरीर, लान चाहन्थे म तिमीलाई पनि।
कस्तो एजेक्स र रेक्सवाला फिल आइदिएर
जाँदा पनि तिमी मात्र थियो एउटा मेरो आधा शरीर, लान चाहन्थे म तिमीलाई पनि राधा शरीर। बनाइसके थिए घरमा मैले आमा थरी, बोल्दै थियो चुरोट गयो तिमी आधा सकिँदै।
बोले थियो के अरे?
बोल्दै थियो चुरोट गयो तिमी आधा सकिँदै।
ओके, बट त्यहाँ अगाडिको लाइन के थियो त्यो के अरे ऊवाला आम्बोलाई भेटाइसकेको वालादेखिको होइन, लाइक त्यो लाइन्सहरू, त्यसपछि केटीको कारणले गाँजा खाने, त्यो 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 त नगरे हुन्छ अरे केटाहरू। अब त्यही हो, छोड्ने छोडी जान्छ, आफ्नो लाइफ बिगारेर के काम होइन। अनि यहाँ लाइक अन्टिल एन्ड अनलेस दुइटै साइडबाट त्यो ग्रिन सिग्नल आएर आउँदैन, बाउआमासँग भेटाउनु चाहिँ होइन।
यस्तै छ भाग्यको खेल, मनी बाँधेको थिएँ तर त्यही हुने रहेछ लेख्या भाग्यमा जे। तिम्रो लागि लाखौँ शब्द तर वाक्य छ एक, ड्राइभ लभ मोडमा थियो हान्यो भाग्यले ब्रेक।
एकदम
मेरो गलाभरि शब्द आउँछ बाध्यताले, याद आउँछ दुःखमा कसले साथ दिएको थिएँ।
मेरो गलाभरि शब्द आउँछ बाध्यताले।
मेरो गलाभरि शब्द आउँछ बाध्यताले, याद आउँछ दुःखमा कसले साथ दिएको थिएँ। आठ थरी बिटमा हान्छु फेरि आठ भरी फ्लेक्स, म जले पनि मेरो बारे आठ चोटि लेख, म जले पनि मेरो बारे आठ चोटि लेख। तिम्रो आठवटा केटासँग आठ चोटि डेट, डुबाइसक्यो समाज यस्तो चिक्ने सोल्टिनीले, हेर्दा सोझो देख्नेहरू खेल्छ घोप्टिनी गेम।
के अरे तिम्रो आठजना केटासँग आठचोटि डेट, डुबाइसके यस्तो समाज यस्तो सोल्टिनीले के भन्ने छ पनि देखा पनि छु क्या, अब देखा पनि छु। फेरि अहिलेदेखि होइन क्या, when I was in my early 20s त्यो बेलादेखि मैले केटीहरू देखाएको छु जसले लेजेट चार पाँचजना केटा त मजाले घुमाएर छ, बट then पकड समात्यो भने केटी नै रुन थाल्छ, के गर्ने, त्यस्तै हो।
तिमीलाई यति चाँडै कहिले पनि भुल्न सक्दिन, सोच्दा तिम्रो बारे जहिले पनि डुल्छ मस्तिष्क। तिमी आयो भने अब म यहाँ कुर्न सक्दिन, चोखो माया यसरी नै जहिले झुटमा सकिन्छ। तिम्रो माया भए पुग्थ्यो मलाई चाहिथेन परिकार, यो दुःख छेक्ने बाटो केवल बन्दैछ मदिरा।
ट्रु।
यहाँ बास्ना अझै आउँछ हामी हिँड्ने हरेक गलीका, त्यही बाटो हिँड्दैछु म अहिले पनि हरेक शनिबार।
हरेक शनिबार पिउँछु मदिरा, तर समाज भन्छ चाँडै सोल्टी गरिखा। माझी औँला माथि नसिकाया तरिका, तिम्रो कुरा बिटमा गरे मैले बलिदान।
ओके, मलाई किन किन मैले पनि यस्तै टोनमा एउटा केही गाएको छ जस्तो लागिरहेको छ यार। I am not sure, might be some track जुन कहिले पब्लिसै भएन, बट I यस्तो यस्तो मलाई कस्तो त्यस्तो फिल चाहिँ भइरहेछ।
माझी औँला माथि नसिकाया तरिका, तिम्रो कुरा बिटमा गरे मैले बलिदान। यो बलिदान पिउँछु मदिरा, अघि बढ न हेरेर घडीमा। नलाउन तिमी आँखा चल पनि तिम्रो सुन्दरता बयान छ कागजभरि। तिमीलाई भुल्नुलाई पिए यो गाँजा बढी, मलाई गम केही छैन तिमी जाँदा पनि। नलाउन तिमी आँखा चल पनि तिम्रो सुन्दरता बयान छ कागजभरि। तिमीलाई भुल्नुलाई पिए यो गाँजा बढी, मलाई गम केही छैन तिमी जाँदा पनि।
ऱ्यापर्सहरूले होइन ब्रेकअप सङ जब लेख्छन् त्यो बेलामा एकदम कन्ट्राडिक्टरी नै बनाइदिन्छ क्या सबैजनाले क्या होइन। It's like बाल छ नि तेरो भनेर भनिरहेको छ, बट स्टिल हुकमा there is line कि तिम्रो सुन्दरताबारे बयान गर्न सक्छु होइन, एन्ड then like तर तिमी गए पनि मलाई केही गम चाहिँ छैन। त्यहाँ कन्ट्राडिक्टरी छ क्या, मैले तँलाई बिर्सिनै सकेको छैन होइन, म तेरो बारेमा अझै लेख्न सक्छु, म तेरो बारेमा बयान गर्न सक्छु, तर त गएपछि मलाई बाल चाहिँ छैन, which is a contradictory line. Definitely बाल नभइदिए भए डेफिनेटली नै सोच्न त आउँछ, सोच्न नआउनु पर्ने हो बाल नभइदिए भए त। But yeah this and that's in a way फेरि केटा जातै त्यस्तै पनि हो हामीहरू होइन, जे अरूको अगाडि टफ देखाउनको लागि we will act like बाल छैन होइन, अनि जब एक्लै हुन्छ त्यसपछि बाल कपाल सबै हुन्छ, त्यस्तै हो। But yeah coming to the song, nice, राम्रो लाग्यो। लाइक उसको म्युजिकल स्विचहरू यताउति होइन धेरै राम्रो थियो, मेलोडी स्विचहरूदेखिको लाइक एउटा ऱ्यापर्स एभ्रिथिङ that राम्रो थियो, सटल थियो होइन। या कुनै कुनै ठाउँमा चाहिँ अलिकति लाइक त्यो फ्लो स्विचभन्दा बरु सिमिलरमै गइदिया भए हुन्थ्यो कि, या फिर त्यो फ्लो स्विच सेम गीतको स्केलमा छैन कि जस्तो चाहिँ फिल चाहिँ आ हो, तर नेभरदलेस स्टिल नाइस होइन। Srijal, keep on doing what you do होइन, दामी हुँदैछ, दामी छ। So yeah, with that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.